राधे राधे। सनातन ज्योति नेपालका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा म ज्योतिषीय विश्लेषणको यस अत्यन्तै विशेष, रंगीन र प्रेममय श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु।
आज हामी एउटा यस्तो पावन र उल्लासमय पर्वको चर्चा गर्न गइरहेका छौँ जसले हाम्रो जीवनलाई मात्र होइन, हाम्रो मन र आत्मालाई पनि प्रेमको रङ्गले रङ्गाउँछ। आउँदो फागु पूर्णिमा अर्थात् होली केवल रङ्गहरूको पर्व मात्र होइन, यो त हृदयहरू जोड्ने, पुराना तितामिठा पलहरूलाई भुलेर नयाँ सम्बन्धको सुरुवात गर्ने एउटा महान अवसर हो। के तपाईँ कसैलाई मन पराउनुहुन्छ र उहाँको मन जित्न चाहनुहुन्छ? के तपाईँको प्रेम सम्बन्धमा केही खटपट छ र त्यसलाई पुनर्जीवित गर्न चाहनुहुन्छ? यदि हो भने आजको यो भिडियो तपाईँको लागि एउटा अचूक मार्गदर्शन साबित हुनेछ। आज हामी ज्योतिषशास्त्र र तन्त्रशास्त्रको एउटा यस्तो अति गोप्य र शक्तिशाली उपायको बारेमा चर्चा गर्नेछौँ जसलाई यो होलीको दिन सुटुक्क अपनाउनाले तपाईँको प्रेम जीवन सधैँका लागि रङ्गीन र अटुट बन्नेछ। ज्योतिषशास्त्र अनुसार रङ्गहरूले हाम्रा 9 ग्रहहरू र 7 चक्रहरूलाई सक्रिय र सन्तुलित बनाउन मद्दत गर्छन्। जब हामी कसैलाई प्रेमपूर्वक रङ्ग लगाउँछौँ, हामी वास्तवमा तिनीहरूको ऊर्जा क्षेत्रमा एउटा सकारात्मक छाप छोडिरहेका हुन्छौँ जसले तिनीहरूको मन र भावनालाई प्रभावित पार्न सक्छ। विशेष गरी शुक्र ग्रह, जुन ज्योतिषशास्त्रमा प्रेम, आकर्षण र वैवाहिक सुखको कारक मानिन्छ, यसलाई सक्रिय बनाउनका लागि सही रङ्गको छनौट र त्यसलाई लगाउने सही तरिका निकै महत्त्वपूर्ण हुन्छ। आजको यस विशेष प्रस्तुतिमा हामी होलीमा कुन रङ्ग कसरी लगाउँदा तपाईँको प्रेमी वा प्रेमिकाको मन सधैँका लागि तपाईँको प्रेममा रङ्गिनेछ र सम्बन्धमा कहिले पनि खटपट आउने छैन, यसबारेमा निकै गहिरो र विस्तारित चर्चा गर्नेछौँ। यो उपाय यति शक्तिशाली छ कि यसले तपाईँको सम्बन्धलाई विवाहको रूप दिन र जीवनभर साथ निभाउन मद्दत गर्न सक्छ।